आज डे 3 रहेको छ अर्निङ करोड है। मेरो 1 करोडको जर्नीको दिन तेस्रो दिन रहेको छ। 1 इयरभित्रमा चाहिँ कमाउनु पर्नेछ। आज डे 3 भइसकेको छ र हिजो सेकेन्ड डेमा मैले के थाहा पाएँ र के रियलाइज गरेँ त्यो कुरा सेयर गर्नु गइरहेको छु क्या। हिजो मैले 1 रुपियाँ पनि कमाएन होइन, र कमाएन हिजो। यस थिङ्किङहरू आइरहेको थियो कि लाइक यो मेरो जर्नी मैले सेयर गरेँ नि त होइन, 1 करोडको जर्नी होइन। त्यसपछि मेरो माइन्डमा चाहिँ होइन अरू अरू कुरा खेल्न थाल्यो क्या। लाइक कस्तो कुरा खेल्न थाल्यो भन्दाखेरि होइन, लाइक यो 1 करोड जर्नी पुरा गर्नको लागि होइन मेरो माइन्डहरू चाहिँ डिस्ट्र्याक्ट टाइप भइरहेको थियो क्या। डिस्ट्र्याक्ट टाइप कसरी भन्दाखेरि चाहिँ एउटा लाइक स्विच भइरहेको थियो कि माइन्ड चाहिँ, लाइक अब यो अरू अरू यसो बिजनेस गर्ने हो कि होइन, वा अरू अरू केही यसो हुन्छ नि ऱ्यान्डम केही रेस्टुरेन्टहरू रन गर्ने हो कि क्लाउड किचनहरू रन गर्ने हो कि रेस्टुरेन्टको बिजनेस केही रन गर्ने हो कि ड्रप सिपिङ त होइन, जस्तो अनलाइन केही बिजनेस ट्राई गर्ने हो कि भन्ने थट आइरहेको थियो क्या। तर मैले एउटा कुरा बिर्सेँ क्या, लाइक मल्टिपल कुरामा फोकस गरेर चाहिँ हुँदैन क्या, मल्टिपल कुरामा फोकस गरेर हुँदैन क्या। यो चाहिँ मैले बिर्सेँ। लाइक त्यति बेला मेरो माइन्ड काम नै भइरहेको थिएन क्या, काम नै। लाइक म चाहिँ कन्टेन्ट बनाइरहेको छु अलरेडी होइन, जुन चाहिँ म गर्नुपर्ने हो। अनि म चाहिँ यताउता स्विच भइरहेको थियो कि माइन्ड चाहिँ, यो गर्ने त्यो गर्ने, कन्टेन्ट अरू ऱ्यान्डम कुराहरू बनाउने होइन। सो एउटा कुरामा फोकस गर्नुपर्ने रहेछ क्या। लाइक कमाउनु छ भने, रियलमै कमाउनु छ भने एउटा कुरामा भइराख्नुपर्छ। लाइक मेरो थियो नि त, मेरो माइन्डसेट मैले निस फिक्स गरेँ नि त। लाइक निस चाहिँ के भन्दाखेरि money, business, motivation, growth, self growth भन्ने चाहिँ मैले निस अलरेडी माइन्डमा थियो क्या। त्यसपछि मेरो माइन्ड स्विच भइरहेको थियो, अरू अरू केही बिजनेस गर्ने हो कि अरू अरू केही। तर फर्स्टमा मेरो कन्टेन्ट बनाउने प्लानिङ थियो क्या। अनि कन्टेन्टबाट चाहिँ अब अरू अरू भइरहेको थियो। किन भन्दाखेरि मैले यो कन्टेन्टको थ्रु रिजल्ट देखाएको छैन क्या। रिजल्ट चाहिँ मैले फास्ट खोजेँ क्या। लाइक डे 3मा रिजल्ट खोजिरहेको छु। म पनि कस्तो माइन्डसेट भयो कि डे 3मा रिजल्ट खोजिरहेको छु, जुन चाहिँ के भन्ने क्या, अब लाइक करोड रुपियाँ कमाउनु छ होइन, तर डे 3मै रिजल्ट आउँदैन नि त होइन। लाइक यो चाहिँ मैले यो कुराहरू चाहिँ मैले च्याट जिपिटीसँग सेयर गरेँ होइन। तर च्याट जिपिटीले चाहिँ क्या मजाले कुराहरू भने क्या र सेयर गरेँ। च्याट जिपिटीले के भन्यो भन्दाखेरि होइन, just focus in one thing क्या। लाइक अहिले जस्ट कन्टेन्ट बनाएर होइन, कन्टेन्ट पुस गर, कन्टेन्ट बना होइन, अरू कुरा पछि पछि भइ नै हाल्छ। यो सबै लाइक मेरो इन्ट्रेस्टहरू छ नि त, एक्टिङहरू भयो होइन, र अरू अरू यो बिजनेसहरू भयो, अरू अरू थिएटरहरू भयो, सबै कुरा पछि गर्ने क्या। अहिलेको लागि जस्ट यो दिपेश एक्स यसलाई बिल्ड गर्ने, यो त्यो लागि स्टार्टअप हो अरे क्या भन्यो चाहिँ दिपेश एक्स चाहिँ त्यो लागि स्टार्टअप हो भनेर च्याट जिपिटीले भन्यो होइन। सो अब त्यसपछि मेरो माइन्ड डिस्ट्र्याक्ट हुन छोड्यो होइन। लाइक माइन्ड डिस्ट्र्याक्ट हुन छोडेपछि चाहिँ होइन, then त्यसपछि मैले होइन जस्ट अब दिपेश एक्सलाई फोकस गर्छु होइन। यसमा मेरो जे गर्छु दिपेश एक्समा गर्छु होइन। लाइक अरू भ्लगिङहरू भयो, यो ऱ्यान्डम पोडकास्टहरू भयो, तिनीहरू पनि गर्छु, तर त्यो दिपेश एक्ससँग रिलेटेड भएर गर्छु क्या। लाइक दिपेश एक्स अब मेन फोकस भनेको मेरो दिपेश एक्स हो होइन। लाइक यसलाई नै ग्रो गर्ने हो कि दिपेश एक्सलाई फुल्ली ग्रो गर्ने हो र यसलाई मजाले पुस गर्ने हो होइन। लाइक मेरो कन्टेन्टहरू यसमा टन्नै मेरो कन्टेन्ट आइडियाजहरू छ क्या। लाइक बिजनेस कन्टेन्ट भयो, मनी रिलेटेड कन्टेन्ट भयो र धेरै कन्टेन्ट आइडियाजहरू छ क्या। त्यो कन्टेन्टहरू म अपलोड गर्छु क्या। सो मेरो थिङ्किङ र थट्स त्यही नै हो क्या। लाइक मनी, बिजनेस, माइन्डसेट र self growth, self improvement. So यिनीहरूको कन्टेन्टहरू चाहिँ म अपलोड गर्छु भन्ने मेरो प्लानिङ पहिलेदेखि थियो नि होइन। सो त्यही नै हो क्या होइन। अब मेन भनेको जस्ट दिपेश एक्सलाई बिल्ड गर्ने हो, अरू कुरा पछि लाइक एक्टिङहरू भयो, यो ऱ्यान्डम कुराहरू नाना थरी लाइक यो कुनै पनि च्यालेन्ज स्टार्ट गर्दाखेरि होइन माइन्डमा चाहिँ अरू अरू लाइक डिस्ट्र्याक्सनहरू आइरहेको छ क्या। त्यो डिस्ट्र्याक्सनलाई चाहिँ होइन हटाउनको लागि चाहिँ होइन मैले यसो बुझेको अनुसार र गरिरहेको अहिले छु होइन। Like just focus in one thing क्या। सो यो गरेपछि चाहिँ होइन त्यस के हुन्छ भन्दा डिस्ट्र्याक्सन आफै हट्छ क्या। त्यो चाहिँ मलाई लागेको कुरो होइन। सो डिस्ट्र्याक्सन हटाउनको लागि चाहिँ त्यही हो क्या, just focus in one thing क्या, यताउता मतलब नगर्ने होइन। लाइक मेरो मल्टिपल यो के के यो तपाईँलाई पनि थाहा होला, मेरो यो अरू च्यानल छ गफकास्ट विथ दिपेश भन्ने छ र भ्लगिङ च्यानल छ र अरू च्यानल आइडियाजहरू पनि माइन्डमा छ कि, तर त्यो कुराहरू सबै पछि गर्ने हो क्या। त्यो कुराहरू यो मेरो दिपेश एक्स बिल्ड भएपछि होइन त्यो कुराहरू पछि आफै हुन्छ क्या। सो मलाई चाहिँ त्यो लाग्छ होइन। सो अहिले चाहिँ म पार्कमा आएको छु होइन, यस्तो छ सिन वरिपरिको र यस्तो छ सिन होइन। सो अब चाहिँ म दिपेश एक्सलाई चाहिँ फुल्ली बिल्ड गर्छु होइन, अरू कुरो चाहिँ मलाई मतलब छैन। दिपेश एक्सलाई चाहिँ कसरी ग्रो गर्ने फुल्ली माइन्डसेट त्यही हुनेवाला छ, त्यही रिलेटेड कन्टेन्ट हुनेवाला छ। र मेन भनेको चाहिँ दिपेश एक्सलाई अब ग्रो गर्नको लागि चाहिँ होइन म के सोचिरहेको छु भन्दाखेरि होइन कन्टेन्ट पुस गर्छु क्या। र मेरो मेन होइन यो 1 करोड कमाउने जर्नी चाहिँ कन्टेन्टको थ्रु नै हुनेवाला छ क्या। अरू अरू पनि हुनेवाला छ होइन, ट्राई गर्नेवाला छु, एक्सपेरिमेन्ट गर्नेवाला छु होइन। तर 1 करोड मेरो जुन मैले कमाउने भनेको छु नि होइन, त्यो कन्टेन्टको थ्रु हुनेवाला छ क्या। सो मैले के डिसाइड गरेँ भन्दाखेरि होइन कन्टेन्ट वाइल पुस गर्छु होइन, just content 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 content. अरू कुरो मलाई त्यस्तो धेरै मतलब छैन होइन। लाइक बिजनेसहरू गर्ने यताउता, एक्टिङहरू यतो यो के के भिडियो फिल्म के के बनाउने धेरै थटहरू छ कि त्यो कुरा पछि के।
सुरुमा चाहिँ कन्टेन्ट बनाउँछु क्या, र सुरुमा चाहिँ दिपेश एक्सलाई बिल्ड गर्छु क्या। यो बिल्ड भएपछि छ नि होइन, अटोमेटिकली अरू कुरा बिल्ड हुन्छ भन्ने चाहिँ मलाई लाग्छ होइन। र मेन भनेको चाहिँ होइन, like focus in one thing क्या, अरू कुरा आफै पछि हुन्छ क्या। अनि धेरै कुरामा फोकस गऱ्यो भने कुनै पनि हुँदैन क्या। लाइक म चाहिँ अहिले होइन, अब मेन भनेको एउटा कुरा भनेको यही दिपेश एक्सलाई नै बिल्ड गर्न म लाग्छु। लाइक अरू अब इक्जाम्पलको लागि म अरू कुरा मल्टिपल कुरा गर्न थालेँ भने एउटा पनि कुरा बन्दैन रहेछ भनेर चाहिँ मैले अलिकति रियलाइज गरेको छु भनौँ न। सो अब मेन भनेको चाहिँ त्यही, अब दिपेश एक्सलाई बिल्ड गर्छु। र मेन अबको चाहिँ प्लानिङ यही छ होइन, के छ भन्दाखेरि होइन, दिपेश एक्सलाई चाहिँ कसरी चाहिँ ग्रो गर्ने क्या, कसरी चाहिँ यसलाई बिल्ड गर्ने क्या। बिल्ड गर्नु छ, मलाई अरू कुरो थाहा छैन, किन भन्दाखेरि मलाई 1 करोड कमाउनु छ र दिपेश एक्सकै थ्रु म होइन 1 करोड कमाउँछु क्या। र मेरो मेन चाहिँ मेरो कन्टेन्ट हुनेवाला छ क्या। सो मेरो 1 करोड म कसरी कमाउँछु भन्दाखेरि यो दिपेश एक्स बिल्ड गरेर चाहिँ कमाउँछु क्या। यही मेरो थिङ्किङ हो, यो मेरो थट्स हो होइन। अरू अरू कुरा पनि गर्छु, पहिला सुरु दिपेश एक्सलाई बिल्ड गर्छु। सो कन्टेन्ट क्रिएसनको थ्रु मेरो 1 करोडको जर्नी सुरु भएको छ होइन। र कन्टेन्ट चाहिँ म सब ठाउँमा अब पुस गर्छु क्या, लाइक टिकटकदेखि लिएर फेसबुकदेखि लिएर रिल्सदेखि लिएर युट्युबदेखि लिएर लिङ्कडिनदेखि लिएर सब कन्टेन्ट छ नि होइन, जुन जुन सोसियल मिडिया छ सबैमा चाहिँ पुस गर्छु कि। सो यो मैले एउटा कुरा रियलाइज के गरेँ भन्दाखेरि होइन, कुनै पनि च्यालेन्ज लिन्छौँ नि होइन, लाइक मेरो लिन्छौँ नि त्यसपछि डिस्ट्र्याक्ट हुन्छ क्या, अरू अरू कुरा गर्ने यताउता गर्ने होइन। तर मेन भनेको चाहिँ फोकस एउटा चिजमा राख्नुपर्छ कि, एउटा चिजमा के, त्यो एउटा चिजमा राखेपछि होइन अरू कुराहरू पछि आफै हुन्छ, अटोमेटिकली हुन्छ क्या, यो चाहिँ मलाई लाग्छ क्या। सो अब चाहिँ मेन भनेको चाहिँ होइन, अब जस्ट 1 करोड च्यालेन्जलाई फोकस हो होइन, हुन चाहिँ 1 करोडलाई हो र त्यसलाई गर्ने मिडियम पनि एउटा मात्र मैले चुज गरेको छु क्या, जुन चाहिँ रहेको छ कन्टेन्ट क्रिएसन अहिलेको लागि। र अरू कुरा पनि म साइड बाई साइड ट्राई गर्छु, तर अहिले चाहिँ मेरो मेन रहेको छ होइन यो कन्टेन्ट क्रिएसन, र अपलोड गर्छु। Let's see के कसो हुन्छ होइन। मेन भनेको चाहिँ यही हो क्या, कन्टेन्ट क्रिएसन। र अब दिपेश एक्सलाई चाहिँ बिल्ड गर्छु क्या, दिपेश एक्सलाई फुल्ली ग्रोथ लेभलमा लाने विचार गरिरहेको छु। अब अरू अरू मेरो यो पोडकास्ट भयो र पोडकास्ट र अरू मेरो यो ब्लगिङ, पोडकास्टलाई चाहिँ म अलिकति पुस गर्छु, तर त्यसलाई चाहिँ दिपेश एक्स रिलेटेड छ भने मात्र पुस गर्छु क्या भन्ने चाहिँ मैले सोचेको छु, डिसाइड गरेको छु। तर मेन भनेको चाहिँ त्यही हो कि अब चाहिँ ग्रो गर्नु छ कि अरू कुरामा थाहा छैन होइन, ग्रो गर्नु छ। सो अब दिपेश एक्स रिलेटेड कन्टेन्टहरू पनि अपलोड हुनुवाला छ र मल्टिपल कुरामा चाहिँ खुट्टा हाल्दिनँ, यसलाई चार पाँचवटा ठाउँमा खुट्टा हाल्यो भने चाहिँ एउटा पनि कुरा हुँदैन क्या। यो चाहिँ मैले आफैले फिल गरेको कुरा हो होइन, रियलाइज गरेको कुरा हो। सो त्यसैले अब चाहिँ मेन भनेको चाहिँ जस्ट ओन्ली वान मिसन क्या, दिपेश एक्स 1 करोड। र त्यही नै हो होइन। अब अपडेट चाहिँ मैले दिइहालेँ होइन, लाइक मैले रियलाइज गरेको कुरा सेयर गरिहालेँ होइन। डे 3मा चाहिँ मैले यो कुरा रियलाइज गरेँ। अब मेन भनेको कन्टेन्ट पुस गर्छु, सबै ठाउँमा कन्टेन्ट पुस गर्ने हो क्या, सब ठाउँमा युट्युब टिकटक सब ठाउँमा कन्टेन्ट पुस गर्ने र यही कन्टेन्टको थ्रु होइन म भोलिको दिनमा 1 करोड कमाउँछु क्या। यो चाहिँ मलाई बिलिभ छ क्या, 1 करोड जसरी पनि कमाउँछु क्या 1 इयरमा। त्यही अनुसार म कन्टेन्ट पुस गर्छु, आफूलाई मोटिभेट गर्छु, इन्सपायर गर्छु। म यो पार्कमा किन आएको थाहा छ? 1 करोड कमाउनुको लागि आएको क्या। किन भन्दाखेरि माइन्ड शान्त भयो भने, बडी शान्त भयो भने त्यसपछि काम गर्न सकिन्छ क्या। लाइक माइन्ड शान्त गर्न आएको, आफ्नो बडीलाई शान्त गर्न आएको, एक्सर्साइज गर्न आएको होइन, अलिअलि मेडिटेसन गर्छु होइन, सबै कुरा गर्छु। किन गर्छु थाहा छ? किन भन्दाखेरि त्यो गरेपछि होइन मन शान्त हुन्छ, माइन्ड शान्त हुन्छ। त्यसपछि म 1 करोड जर्नीको पुरा गर्नको लागि झन् एनर्जी आउँछ क्या। लाइक अहिले एनर्जी आइसक्यो क्या, एनर्जी अहिले छ क्या। सो अब 1 करोडको जर्नी चाहिँ जसरी पनि पुरा गर्छु र पुरा गरेर 1 करोड कमाउँछु होइन। र मेन भनेको मेरो 1 करोड जर्नी कमाउने मिडियम चाहिँ मेरो यही कन्टेन्ट क्रिएसन हुनेवाला छ, कन्टेन्टको थ्रु कमाउने छु र यो दिपेश एक्सले नै मलाई कमाएर दिन्छ भन्ने चाहिँ मलाई फुल्ली विश्वास छ होइन। र अरू कुराहरू एक्टिङदेखि लिएर होइन, यो अरू ऱ्यान्डम कुराहरू के के छ नि होइन, मेरो माइन्डमा छ, थटमा छ, गर्छु भन्ने छ नि, बिबोय भयो, एक्टिङ भयो र अरू टन्नै कुराहरू छ, फिल्म भयो होइन, अनि अरू डान्स भयो, धेरै कुराहरू छ कि मलाई गर्न मन लाग्ने, तर त्यो सबै कुराहरू पछि क्या, पछि। अहिलेको लागि just Dipesh X, just focus in Dipesh X. यही दिपेश एक्सले मलाई सबै कुरा गराउन हेल्प गर्छ, एक्टिङदेखि लिएर थिएटरदेखि लिएर नाटकदेखि लिएर मेरो फ्यामिलीको ट्राभलिङदेखि लिएर सबै कुराको होइन यो दिपेश एक्सले गराउँछ। त्यसैले म दिपेश एक्सलाई ठुलो इम्पायर बनाउँछु, बिल्ड गर्छु क्या। लाइक 1 करोड त के, म त मेरो क्यापेबिलिटी भनेको 1 करोड जस्ट होइन क्या, यो त मेरो जस्ट गोल हो क्या। 1 करोडभन्दा बियोन्ड छ क्या क्यापेबिलिटी क्या। जस्ट यो कुरा सेयर गर्दै मेरो क्यापेबिलिटी 1 करोडभन्दा बियोन्ड छ कि। किन थाहा छ? किन भन्दाखेरि मैले धेरै कुराको अनुभव बटुलेको छु, आफूलाई त्यस्तो बनाएको छु क्या। यो 1 करोड त जस्ट मेरो लागि अहिलेको गोल हो क्या, अहिलेको गोल हो क्या। यो मेरो क्यापेबिलिटी होइन, त्योभन्दा लेभल छ क्या, बियोन्ड छ क्या। किन थाहा छ भन्दाखेरि किनभने म आफूलाई त्यस्तो बनाएको छु क्या, आफूलाई त्यस्तो बनाएको छु क्या। लाइक जस्तो पनि सिचुएसनमा आफूलाई म एडजस्ट गर्न सक्छु क्या, जस्तो पनि सिचुएसनमा नलेज बटुल्न सक्छु क्या, र म यो गर्न सक्छु। मलाई फुल्ली विश्वास छ, फुल्ली विश्वास छ, म गर्न सक्छु। त्यसैले एज अ डे 3 भइसक्यो, स्टिल I'm doing it है, स्टिल I'm doing it क्या। अरू कुरा मलाई मतलब छैन, तपाईँहरूले जे कुरा बुझ्नुहुन्छ नपाउनुहुन्छ थाहा छैन होइन, तर यति कुरा थाहा छ यसमा आउने कुराहरू चाहिँ र हुनेवाला छ, रियल हुनेवाला छ, कुनै पनि बनावटी हुनेवाला छैन। र मेरो 1 करोडको जर्नी अझै स्टार्टिङमा भइसक्यो होइन। डे 3मा झन् झन् एनर्जी आइरहेको छ। लाइक डे 2मा चाहिँ मेरो अलिकति डर लागिरहेको थियो, नर्भस फिल भइरहेको थियो, तर डे 3मा चाहिँ अझै एनर्जी फिल आइरहेको छ होइन। सधैँ एनर्जी नआउला होइन, तर सधैँ आएन भने पनि म कन्सिस्टेन्ट चाहिँ हुन्छु र आफ्नो जर्नी पुरा गर्छु। Let's see के कसो हुन्छ। जसरी भए नि मलाई 1 करोड कमाउनु छ, यो दिपेश एक्सले नै मलाई कमाएर दिन्छ। अरू कुरा पछि, अहिलेको लागि चाहिँ दिपेश एक्सलाई जस्ट ठुलो बनाउने, बियोन्डमा पुगाउने हो। र मेन भनेको त्यही नै हो कुरा भनेको होइन। अब अरू अरू थटहरू आइडियाहरू आइरहेको छ होइन। लाइक अब चाहिँ अरू अरू लाइक मेरो के प्लानिङ छ भन्दाखेरि अब यो कन्टेन्टहरूलाई चाहिँ पुस गर्ने। सो अरू अरू कन्टेन्ट पनि आउनेवाला छ, लाइक जुन चाहिँ money related, business related, motivation रिलेटेडै हुनेवाला छ। र उनीहरू सबैले तपाईँलाई हेल्प गर्छ, सेल्फ ग्रोथ गर्ने हेल्प गर्छ, तपाईँलाई इन्फर्मेसन आउँछ, राम्रो राम्रो इन्फर्मेसन आउँछ। मैले सेयर गरेको सिकेको कुराहरू सेयर गर्छु, त्यही नै हो कुराहरू होइन। सो आजको दिन अब के के गर्छु, यो मेरो इन्स्टाग्राम, टिकटक सबै कुराहरूमा तपाईँले फलो गर्न सक्नुहुन्छ होइन। त्यहाँ गएर पनि तपाईँले मेरो जर्नीहरू चाहिँ पाउन सक्नुहुन्छ, मजा आउँछ। यस मलाई चाहिँ थाहा छ मजा आउँछ। Let's see होइन। अबको टाइम भनेको चाहिँ होइन दिपेश एक्सको हो क्या, नथिङ एल्स क्या। दिपेश एक्सले चाहिँ होइन इम्पायर खडा गर्छ क्या, यो चाहिँ मलाई थाहा छ क्या। र मलाई थाहा छ यो हुन्छ नै क्या, किन थाहा छ? Because I believe in myself क्या, हुन्छ नै क्या, हुन्छ नै, I believe क्या, हुन्छ नै क्या। यो चाहन्छु नि कुरा हो क्या, मेरो क्यापेबिलिटी बियोन्ड छ कि मलाई थाहा छ नि त होइन। सो बियोन्ड भएको क्यापेबिलिटी भएपछि त जे पनि म गर्न सक्छु, मलाई थाहा छ। I believe in myself, म जे पनि गर्न सक्छु क्या। लेट्स है त, अब दिपेश एक्स बिल्ड हुनेवाला छ होइन। कसलाई कसलाई जुडिन मन छ जुडिँदा भयो अहिलेदेखि नै होइन। कसलाई जुड्न मन छैन, गफ हानिरहेको जस्तो लागिरहेको छ भने अनसब्सक्राइब गर्दा भयो, सब्सक्राइब गरेको छ भने नभए त्यो डाइरेक्ट त्यो not interested भन्नेमा पनि हटाउँदा भयो, राख्दा भयो होइन। सो त्यही नै हो है, गफ चाहिँ हाने होइन, कुनै पनि गफ हुनेवाला छैन। म जेरोबाट स्टार्ट गरेको छु र जेरोबाट बियोन्डमा पुग्छु कि, पुरै बेसिक लेभलबाट स्टार्ट गरेको छु है। अहिले मसँग रियलमा केही छैन, तर बेसिक लेभलबाट स्टार्ट गरेको छु र यो बेसिक लेभलबाटै बियोन्डमा पुग्नेछु। अबको दिन मजा आउनेवाला छ, दिपेश एक्सले बिल्ड गर्नेवाला छ, यो जर्नी मजा आउँछ, यो जर्नीमा बवाल बवाल कुरा हुन्छ। र आजको दिन त्यही हो, रियलाइज गरेको कुरा सेयर गरेँ, लेट सिकेको हुन्छ होइन। अब भनेको हल्का मेडिटेसन गर्छु र मैले भिडियो पहिला सुरु बनाइहालेँ, किन भन्दाखेरि भिडियो बनाएपछि अरू कुराहरू पछि गर्छु भन्ने सोचेको थिएँ। पहिला सुरु भिडियो क्या, भिडियो बनाएपछि त्यसपछि मेडिटेसन भयो, अरू कुराहरू त पछि गर्ने हो होइन। अब भिडियो बनाएँ, अब मेडिटेसन गर्छु र 1 करोडको जर्नीको प्लानिङहरू मैले सेयर गरि नै हालेँ। जस्ट दिपेश एक्सलाई बिल्ड गर्ने हो, यो हो मेरो 1 करोड यसैले कमाएर दिन्छ र कन्टेन्टहरू पुस गर्ने हो। अहिलेको लागि चाहिँ कन्टेन्ट क्रिएसनको थ्रु 1 करोडको जर्नी सुरु र बिच बिचमा ऱ्यान्डम कुराहरू के ट्राई गर्छु होला, त्यो पनि सेयर गर्ने हाल्छु। अहिलेको लागि भनेको कन्टेन्ट क्रिएसन क्या, मेरो 1 करोड चाहिँ कन्टेन्ट क्रिएसनको थ्रु नै आउनेवाला छ भन्ने मलाई टोटल विश्वास छ। Let's see, day 4मा चाहिँ अब कुरा गर्छु होला, अब गर्दिनँ वा कहिले कहिले भिडियो अपलोड गर्छु, त्यो कुराहरू सेयर गर्छु। अहिलेको लागि भिडियो बन्द, अहिले चाहिँ म मेडिटेसन गर्छु र 1 करोडको लागि प्लानिङहरू गर्छु होइन। 1 करोडको लागि वर्क गर्छु क्या, काम गर्छु कि 1 करोड कमाउनु छ भने काम नगरी पैसा आउँदैन होइन। सो अब कन्टेन्टहरू पुस गर्छु, कन्टेन्ट बनाउँछु र कन्टेन्ट पुस गर्छु र अरू अरू लाइक ऱ्यान्डम कुराहरू ट्राई गर्छु होइन। तर मेन चाहिँ बिल्डिङ चाहिँ दिपेश एक्स हो क्या, यसलाई बिल्ड गर्छु। मेन बिल्डिङ दिपेश एक्स, यसलाई बिल्ड गर्ने हो र 1 करोड कमाउने हो क्या, यस कुरी कमाउने हो क्या। ल अहिलेको लागि चाहिँ बन्द गर्छु र पछि जर्नी बाँकी जर्नी सेयर गर्ने हाल्छु र अब रिल्स सर्ट्सहरू पनि आइ नै रहेको छ। सो अहिलेको लागि कन्टेन्ट जस्ट पुस गर्ने हो कि ग्यारी बीको रुल के, ग्यारी बीले सिकाएको कुरा जस्ट अपलोड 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 क्या, डकुमेन्ट don't create भन्छ नि, I'm documenting myself, I'm not creating है। ओके, अब चाहिँ मजा आउनेवाला छ होइन। अब चाहिँ अरू कुराहरू पनि सेयर गर्छु। अहिलेको लागि चाहिँ भिडियो बन्द, अब बन्द अहिलेको लागि, भोलिको कुरा भोलि गर्छु। वा सो आम प्लानिङ के गरिरहेको छु भन्दाखेरि होइन, डकुमेन्टिङ चाहिँ अब हप्तामा 2-3 आउँछ होला होइन। मेन चाहिँ सर्ट्स र रिल्सहरू आउँछ होला र अरू मनी रिलेटेड कन्टेन्ट पनि आउँछ होला, पोडकास्ट जस्तो कन्टेन्टहरू पनि आउँछ होला, जुन चाहिँ मनी रिलेटेड र बिजनेस रिलेटेड हुनेवाला छ। सो त्यो कुराहरू पनि आउँछ। Let's see, अब धेरै प्लानिङहरू छ, जुन जुन प्लानिङहरू छ त्यो कुराहरू त म सेयर गर्ने हाल्छु। अहिलेको लागि चाहिँ यति नै भन्दै यो भिडियो चाहिँ एन्ड गर्छु र अर्को जर्नीमा फेरि भेट्नेछौँ। ये किप ग्रोइङ एभ्री वान होइन, मजाले काम गरौँ होइन र गोल यस्तो सेट गरौँ कि होइन बस्नु पनि होइन सुख न भन्नाले आएको आइ गरोस् क्या, लाइक उठ्दाखेरि पनि होइन गोल यस्तो होस् कि आफै उठोस् र बडीले आफै काम गरोस् क्या, मलाई चाहिँ त्यो लाग्छ क्या।
यस्तो टाइपको होइन, लाइक च्यालेन्ज सेट गर्नुपर्छ, गोल सेट गर्नुपर्छ जसले सुत्न पनि दिँदैन होइन, र ऊ टाइममा उठाइदिन्छ, सुत्न पनि दिन्छ तर टाइममा उठाइदिन्छ र माइन्डमा त्यही थट आइरहोस् क्या, र काम गर्न एनर्जी आओस् क्या। त्यस्तो टाइपको चाहिँ च्यालेन्ज र गोल सेट गर्नुपर्छ जसको कारणले चाहिँ एनर्जी आउँछ, मोटिभेसन आउँछ र आफ मेरो बडी र कसैको जसको पनि बडी इजिली काम गरोस् क्या। त्यस्तो टाइपको गोल सेट गरेपछि लाइक अहिले म भिडियो बनाइरहेको छु नि, यो भिडियो मलाई के बनाउनु जरुरी थिएन नि, म त चिलमा हिँडिरहेको थिएँ, तर मैले यस्तो टाइपको गोल सेट गरेँ होइन र च्यालेन्ज सेट गरेँ, भिडियो नबनाई हुँदै हुँदैन क्या। सो त्यही भएर च्यालेन्ज यस्तो टाइपको सेट गर्नुपर्छ र गोल यस्तो टाइपको सेट गर्नुपर्छ जुन चाहिँ बियोन्ड होस्, इम्पोसिबल होस्, जसको कारणले चाहिँ मोटिभेसन बवाल आउँछ र मोटिभेसन आएपछि त्यसपछि बडीले, शरीरले र माइन्डले आफै काम गर्छ कि बिहान आफै उठिन्छ र जुन काम गर्नुपर्ने छ त्यो टाइममा गरिन्छ र जे पनि टाइममा गरिन्छ क्या। यो गोल बवाल भयो भने टाइममै उठिन्छ र टाइममै सुतिन्छ, सबै कुरा टाइममै गरिन्छ क्या। त्यही हो क्या। ये मजा आयो।